साहब, तपाईँको औषधि।
राखिदेऊ।
ठाकुर साहब, जुन विश्वास तपाईँले ममाथि दर्शाउनुभयो त्यसलाई म सार्थक बनाएर देखाउँछु।
आत्मविश्वास हो कि घमण्ड हो, सम्हालेर हिँड। कतै यस्तो नहोस् कि तिमीबाट कुनै यस्तो गल्ती होस् अनि फेरि सार्थक केही गर्ने मौका नै नपाऊ।
असम्भव नै हुनेछ। किनकि घरको ठुलो मान्छेहरूको आशीर्वाद मसँग नै छ। मेम साहब,
तिमीले सायद मलाई गलत बुझिरहेका छौ। यदि तिमीले मेरो शब्दलाई आशीर्वाद मानिरहेका छौ भने त कुरा अलग भयो, तर यो नसम्झिनु कि म तिम्रो पक्षमा छु। जस्तो कि रघुवीन्द्र, तिमीलाई 23 दिनको अनुमति दिएको छु त्यो साबित गर्नको लागि जुन तिमी साबित गर्न चाहन्छौ। तर याद राख्नु तिमी, अन्त्यमा निर्णय निकीकै हुनेछ। कोही पनि मान्यजन आफ्नो निर्णय निकीमाथि थोपर्ने छैन।
Thanks ठुलो बाबा।
हस् ठाकुर साहब।
अब फरक बुझ्यौ होला होइन तिमी दुईटा परिवारको आकाश? मेरो परिवारले मायाको भाषा मात्र बुझ्नुहुन्छ अनि तिम्रो परिवारले मात्र घृणाको, मात्र घृणा।